नमस्कार। विक्रम सम्वत् 2076 आउँदैछ। आज विक्रम सम्वत् 2075 को अन्तिम दिन। धेरैजनाले नेपालभित्रबाट पनि र विदेशबाट पनि अनुरोध गर्नुभयो, यो विक्रम सम्वतको बारेमा विभिन्न कुराहरू उठ्ने गरेको छ। कतिपय सन्दर्भमा कतिपय समूहले विक्रम सम्वतलाई विवादमा पनि तानेको पाइन्छ। त्यसो भएको हुनाले यसको यथार्थ के हो बताइदिनु हुन भन्दै धेरै अनुरोध आएको हुनाले म यहाँहरूको अनुरोध बमोजिम अहिले लाइभ आएर विक्रम सम्वत बारेमा बताउन खोजिरहेको छु। अघि नै मैले सुरुमै भने जस्तै नयाँ वर्ष भोलिबाट सुरु हुँदैछ र विक्रम सम्वतकै प्रसङ्गमा जानुभन्दा अगाडि यो शुभकामना दिने कुरासँग जोडिएको छ, त्यो म केही कुरा भन्छु। हाम्रोमा कुनै पनि दिन सुरु हुँदाखेरिमा, कुनै पनि शुभ तिथि सुरु हुँदाखेरिमा अथवा कुनै दिवस मनाउँदाखेरिमा सूर्योदयसँगै मनाउने चलन छ। त्यसो भएको हुनाले कतिपयले जुन नयाँ वर्षको आजै नयाँ वर्षको भनेर जुन शुभकामना दिनुभयो त्यो त्यति विधि सुहाउँदो भएको छैन। अग्रिम शुभकामना भन्नुभयो भने मिल्छ, अग्रिम त एक हप्ता अगाडि दिँदाखेरिमा पनि अग्रिम भनेर दिँदा ठिकै भयो, तर आजै नयाँ वर्षको शुभकामना भन्दाखेरिमा 75 सालको अन्तिम दिन हो, आज नयाँ वर्षको दिन होइन भन्ने हामी ख्याल गरौँ। अर्को अघि नै मैले भने जस्तै बिहान सूर्योदयसँगै सुरु हुने हो, जुन मध्यरात्रि 12 बजे शुभकामना दिने चलन छ, यो चाहिँ हाम्रो यतापट्टिको वैदिक सनातन हिन्दू, बौद्ध, जैन, बोन, किराँती लगायतका समुदायहरूसँग नसुहाउँदो कुरा हो। त्यो राति मध्यरात्रिमा शुभकामना दिने भन्दा पनि जब उज्यालो हुन्छ, सूर्योदय निकै बिहान, त्यो बेलाबाट दिन सुरु हुन्छ र असली शुभकामना दिनको लागि उपयुक्त समय पनि त्यही हो। त्यसो भएको हुनाले आज जसले विक्रम सम्वत् 2076 को शुभकामना दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अग्रिम शुभकामना भन्ने शब्द प्रयोग गरेर मात्रै दिनुहुन म अनुरोध गर्दछु। र भोलि बिहानबाट झिसमिसेबाटै जब सूर्योदय हुन्छ उषाकालदेखिबाटै 76 साललाई स्वागत हामी गरौँ। अब नेपाल निकै विविधतापूर्ण देश हो। जातीय रूपमा पनि विविधता छ, भाषिक रूपमा विविधता छ, सांस्कृतिक रूपमा विविधता छ, सम्प्रदायगत रूपमा विविधता छ। त्यसो भएको हुनाले नेपालमा नयाँ वर्ष पनि विभिन्न समयमा आउने गरेका छन्। कतिपयले यो कुरालाई समस्याको रूपमा लिएर अथवा कतिपयले चाहिँ व्यङ्ग्यात्मक रूपमा लिएर नयाँ वर्ष पनि कतिचोटि भन्ने गरेको पाइएको छ। तिनीहरू भनेको नेपालको मौलिकता, नेपालको विशेषता, नेपालको शक्तिलाई नबुझेको दृष्टिकोण भएकाहरूको कुरा त्यो हो। नेपाल यति विविधतापूर्ण छ कि त्यसो भएको हुनाले हामी कहिले नेपाल सम्वत भनेर, कहिले एलम्बर सम्वत भनेर, कहिले बुद्ध सम्वत भनेर, कहिले श्रीकृष्ण सम्वत भनेर, कहिले कलिगताब्द अथवा कलिगत सम्वत भनेर, सृष्टिगताब्द सृष्टि सम्वत भनेर र सँगसँगै विक्रम सम्वत भनेर हामी सम्वतहरू मनाउँछौँ। र यी हरेक सम्वतका आफ्ना आफ्ना विशेषता छन्, आफ्ना आफ्ना मान्यता अनुसार, आफ्ना आफ्ना कुल परम्परा अनुसार, आफ्ना आफ्नो गुरु दीक्षा अनुसार, आफ्ना आफ्नो सांस्कृतिक प्रचलन अनुसार जुन सम्वत अनुसार संस्कारहरू चल्ने हो त्यो सम्वतलाई अगाडि सार्नु स्वाभाविकै हो। त्यसो भएको हुनाले कसैले कुनै सम्वतको शुभकामना दियो भने नेपालभित्र धेरै सम्वत यसले ल्याउन लाग्यो भनेर त्यसमा चिन्ता मान्नुपर्ने, त्यसलाई समस्याको स्रोतमा लिनुपर्ने केही पनि छैन। यो हामीभन्दा बाहिरको पद्धति जसले सत्य भनेको कि अन हुन्छ कि अफ हुन्छ भन्ने मात्रै यो द्वैविध्यवाला, दुई फक्लेटेवाला, बाइनरीवाला मानेको छ, त्यसले मात्रै एकभन्दा बढी कुराहरू आएपछि समस्याको रूपमा लिने हो। हामी जस्तो एकोहम बहुश्याम अथवा ईश्वर परमात्मा ब्रह्मतत्व एकै हो, प्रतीति अथवा सृष्टि मात्रै विविध स्वरूपमा भएको भन्ने मान्ने र सम्पूर्ण विविधताहरू बीचमा सहृदयताको सम्बन्ध राख्न सक्ने यस्ता सहृदयतावादीहरूको लागि धेरै थरी सम्मत हुनु कुनै समस्याको कुरा होइन। त्यसो भएको हुनाले हामी निर्धक्कसँग, निर्द्वन्द्वसँग र बहुत उमङ्गपूर्वक जब पनि नेपाल सम्वत सुरु हुन्छ त्यो बेलामा नेपाल सम्वतको शुभकामना दिउँ, जसरी विक्रम सम्वत सुरु हुन्छ त्यो बेलामा विक्रम सम्वतको शुभकामना दिउँ। आज चाहिँ विक्रम सम्वतको सन्दर्भ चलेको छ। कतिपय व्यक्तिहरूले यो विक्रम सम्वत भनेको नेपालको होइन, यो विदेशी सम्वत हो, त्यसमा पनि नाम तोकेर विक्रमादित्य भन्ने नाम सुनेको भरमा यो अहिले भारतमा पर्ने उज्जैनी अथवा उज्जैनका राजा विक्रमादित्यले सुरु गरेको हो भन्ने खालको तर्क गरेको, त्यो कुरालाई नाराको रूपमा उचालेको र नेपाल सम्वत पो राख्नुपर्छ, विक्रम सम्वत किन राख्ने भन्ने खालको कुरा गरेको पनि पाइन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने कि नेपाल सम्वत मात्रै राख्नुपर्ने कि विक्रम सम्वत मात्रै राख्नुपर्ने भन्ने त्यस्तो छैन। हाम्रो पद्धति भनेको त्यो होइन। नेपाल सम्वतलाई पनि मान्दै गर्ने हो, विक्रम सम्वतलाई पनि मान्दै गर्ने हो। र आज खास अझ जोड दिन खोजेको कुरो के हो भने जसरी नेपाल सम्वत यही नेपाल मण्डलबाटै सुरु भएको हो, त्यसरी नै विक्रम सम्वत पनि नेपाल देशको, त्यसमा पनि नेपाल मण्डलभित्रैबाट सुरु भएको हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। जुन राणा कालमा सुरु गरे, त्योभन्दा अगाडि शक सम्वत चलेको थियो सरकारी सम्वतको रूपमा, त्यो राणा कालमा आएर विक्रम सम्वत चले भन्ने प्रसङ्ग आएको छ। हो, नेपालमा एकै समयमा विभिन्न सम्वतहरू चलेकोमा विभिन्न यो चिठी पत्र गर्न सहजता आदि इत्यादिको कारणले यो हामी काठमाडौँमा केही समय शक सम्वत नचलेको होइन, चलेको थियो। तर राणा कालमा जुन कुरो उनीहरूले शक पनि विक्रम पनि सबै मध्ये इस्वी सन् पनि चलिरहेकोमा अब विक्रम सम्वतलाई नै गर्ने भनेर जुन यकिन गरे त्यो नयाँ कुरो चाहिँ थिएन, त्यो पुरानै कुराको पुनर्पुष्टि मात्र थियो। र राणा कालमा गरेको भन्दैमा हामीले राणाका केही नकारात्मक पक्ष छन्, राजनीतिक रूपमा त्यसलाई आलोचना गर्नुपर्ने पक्ष पनि छन्, तर राणाकालमा पनि कतिपय राम्रो कुरा भए। त्यो बेलामा जुन दास प्रथा टुङ्गियो, त्यो बेलामा जुन सती प्रथा टुङ्गियो, के राणाले गरेको भनेर आज फेरि सुरु गर्छौँ हामी? गर्दैनौँ नि। राम्रो कुरो त राणाले सुरु गरे पनि जसले सुरु गरे पनि राम्रै हो। त्यो मध्ये एउटा बहुत राम्रो काम उनीहरूले गरेको यो बिदा दिँदाखेरिमा उनीहरूसँग विकल्प थियो, शनिबार पनि दिन सकिन्थ्यो, आइतबार पनि दिन सकिन्थ्यो। आइतबार नरोजेर शनिबार रोज्नुमा पनि बहुत सांस्कृतिक कारण छ, त्यो उनीहरूले गरेको सही निर्णय नै थियो। त्यस्तै जस्तो चान्द्रमास अनुसारको यो पात्रोलाई सांस्कृतिक काममा चाहिँ प्रयोग गर्ने, तर सरकारी काममा प्रशासकीय शासकीय काममा सौरमान अनुसारको पात्रो प्रयोग गर्ने भन्ने जुन निर्णय उनीहरूले गरे त्यो पनि एकदमै व्यावहारिक निर्णय थियो। र त्यो गर्दाखेरिमा विक्रम सम्वतको विशेषता के भने यसको पात्रोमा सौरमान र चान्द्रमान सँगसँगै चल्दछन्, तिथिहरू र गतिहरू सँगसँगै चल्ने भएको हुनाले एउटाको रिफरेन्स पोइन्ट अर्को सन्दर्भ बिन्दु, अर्कोको सन्दर्भ बिन्दु अर्को हुने भएको हुनाले मान्छे झुक्किँदैन, व्यवहारहरू चल्न बहुत सजिलो छ। अब कतिपयले नबुझेर के भन्छन् भने नेपाल सम्वतकै तिथि प्रयोग गर्ने अनि भन्न चाहिँ विक्रम सम्वत भन्ने भनेर भन्दछन्। त्यो चाहिँ नबुझेको कुरा हो। जस्तो एउटा प्रसिद्ध भनाइ छ नि, एउटा कक्षामा शिक्षकले अक्सिजनको आविष्कार फलानु मितिमा फलानाले गरेका थिए भनेर भन्नुभएछ। अनि एकजना विद्यार्थी जुरुक्क उठेर सर त्यसो भए त्योभन्दा पहिलाका मान्छेले केले सास फेर्थे त भनेर सोधेछ। त्यसको अर्थ त्यो अक्सिजन भनेर जसलाई चिनाइयो त्यो पहिला नभएको होइन, त्यो बिन्दुमा त्यसको सिस्टमेटिक रिसर्च गरेर त्यसका विशेषताहरू पहिले आएर त्यसलाई सजिलोको लागि अक्सिजन भन्ने नामकरण पो त्यो बेलामा गरेको त, त्यो चिज त पहिल्यै थियो। त्यस्तै नै तिथि त हामीसँग वैदिक ग्रन्थदेखि नै तिथिका उल्लेखहरू छन्। त्यसो भएको हुनाले नेपाल सम्वत जुन चान्चुन 11 शताब्दी अगाडिको छ त्यो बेलाबाट आएर मात्रै तिथि पहिचान गरेर भन्न थालेको होइन नि। त्यो गरेको भने त हामीले हाम्रा पुर्खाहरूमाथि, त्यत्रा महान ज्ञानी पुर्खाहरूमाथि अन्याय गरेको हुन्छ। नेपाल सम्वत पनि हाम्रै हो, विक्रम सम्वत पनि हाम्रै हो र नेपाल सम्वतले प्रयोग गरे पनि, विक्रम सम्वतले प्रयोग गरे पनि, शक सम्वतले प्रयोग गरे पनि यी तिथिहरू भनेका गणना पद्धति वैदिक कालदेखि नै छन् भन्ने बुझ्यौँ भने सही कुरो बुझेको हुन्छ। अब हामीले विक्रम सम्वतको बारेमा किन भ्रम चल्यो त भन्दा किन भारतको हो जस्तो लाग्यो भने भारतमा विक्रमादित्य भन्ने एकजना राजा जुन भए उनी प्रसिद्ध हुँदै गएपछि मान्छेलाई त विक्रम सम्वत पनि भनेको छ, विक्रमादित्य पनि भनेको छ, बडा प्रतापी राजा हुन् पनि भन्ने कुरो आयो। यिनीहरूले पो चलाएका हुन् कि भन्ने पर्यो र खास गरी त्यहाँका मान्छेहरूलाई आफ्नो वंशका, आफ्नो कुलका, आफ्ना राजाले चलाएको भन्दाखेरि गौरव हुने हुनाले उनीहरूले पनि त्यो कुरो प्रचार गर्नमा मजा माने र त्यही भएको हुनाले नेपालबाट यो चलेको हो भन्ने कुरो छायामा पर्दै गएको हो। अब भगवानलाल इन्द्राजी लगायतका भारतीय इतिहासकारहरूले नै कालगणना गरेर हेर्दा जस्तो आज 2075 को अन्तिम दिन छ, योभन्दा 2075 वर्ष अगाडि उज्जैनमा विक्रमादित्य नाम गरेका कुनै राजा नै थिएनन् भन्ने कुरो प्रमाणित गरिसकेका छन्। अब कुनै राजा नै नभएपछि ती राजाको नाममा त्यहाँबाट सम्वत चल्यो भन्ने कुरो त त्यो सुहाउँदो कुरै भएन। र उनीहरूको आकलन अनुसार विक्रम सम्वत भन्दा चलेको समयभन्दा करिब 200 वर्ष पछाडि मात्रै उज्जैनमा विक्रमादित्य नाम गरेका कुनै राजा देखिन्छन्। र खास गरी विक्रमादित्य भन्ने चाहिँ यो उपाधि पनि हो। यो विक्रमादित्य उपाधि राजाहरूले लिन बहुत मन पराउने उच्च उपाधि भएको हुनाले संसारका विभिन्न कुनामा विभिन्न राजाहरूले आफूलाई विक्रम उपाधि लिए होलान्, तर त्यही शब्द त उपाधिमा पनि प्रयोग हुन्छ र नाममा पनि प्रयोग हुन्छ। हाम्रोमा हेऱ्यो भने जुन लिच्छवी राजा छन्, ती राजा जसको बारेमा चर्चा गरिँदैछ, मानिसहरू के भन्दैछन् भने उनकै पनि विक्रमादित्य एउटा नाम हो, अर्को नाम उनको धर्मपाल थियो भन्ने पनि छ, धर्मागत थियो भन्ने पनि छ, भूमिवर्मा थियो भन्ने पनि छ। अब म नेपालको इतिहासमा गएँ। धेरै मानिसहरूलाई स्कुलमा कलेजमा पढ्दाखेरिमा नेपालको पहिलो ऐतिहासिक राजा को भन्दाखेरिमा मानदेव भन्ने गरेको धेरै अनुभव छ होला। तर मानदेवलाई नै पहिलो ऐतिहासिक राजा भनेको कारण के भने जुन बेलामा ती पाठ्य पुस्तकहरू बनाइएका थिए त्यो बेलामा मानदेवको बारेमा पत्ता लागेको थियो। अनि किराँतीहरूको बारेमा गोपाल वंश अथवा त्योभन्दा प्राचीन जुन छ निप वंशको समेत जुन कुरा आउँछ निपजनको, ती चाहिँ अनुश्रुतिमा शास्त्रमा रहेको। अनि मानदेवको चाहिँ के त भन्दा शिलालेख पनि फेला पारिएको, मन्दिर उनले बनाएको पनि फेला पारिएको, मानाङ्क मुद्रा पनि फेला परेको आदि इत्यादि धेरैवटा प्रमाण भेटिएको हुनाले पहिलो राजा भनेर त्यसरी भनियो। अब नेपालमा पुरा अनुसन्धान भएकै छैन, पुरातात्विक अनुसन्धान हुन बाँकी नै छ। अनुसन्धान राम्ररी नहुँदा पनि मानदेवभन्दा धेरै पुराना भन्दा करिब करिब अहिले मैले सम्झेअनुसार आजभन्दा 1800 वर्ष अगाडितिरका राजा जयवर्माको त शालिग फेला पर्यो। अब जयवर्माको शालिग फेला परिसके पछाडि उनको शिलालेख आदि इत्यादिहरू फेला पर्नलाई सुव्यवस्थित अनुसन्धान हुनुपर्छ, त्यो भइसकेको छैन। तर हालसम्मको अन्वेषणले कम्तीमा त्यो पुरानो देखायो। र अहिले जसको कुरा म गर्दैछु, जसको कम्तीमा पनि चारवटा नाम थाहा भइसकेको छ, विक्रमादित्य, धर्मपाल, धर्मागत, भूमिवर्मा, उनी चाहिँ जयवर्मा भन्दा पनि प्राचीन राजा हुन्। कतिपयको मतमा उनी नै पहिलो लिच्छवी राजा हुन् भन्ने पनि छ, कतिपयको मतमा पहिलो हुन पनि सक्छन् नहुन पनि सक्छन्, तर विशेष कीर्ति राखेको हुनाले उनले सम्वत सुरु गरेका हुन् भन्ने मान्यता रहेको छ। के कीर्ति गरे होला नि त? कतिपय मान्छेहरूले कस्तोसम्म प्रश्न गर्छन् भने कहाँ नेपाल यति सानो देश छ, इन्डिया त्यत्रो ठुलो देश, बङ्गालदेखि उता तमिलनाडुसम्म, यता मध्य प्रदेश त छँदैछ, त्यहाँ पनि विक्रम सम्वत भनेर मनाइरहेको पाइन्छ, अनि नेपालको राजाको इन्डियामा मनायो होला नि त कहीँ नपाएर। यो भनेको के हो त भन्दा आफूलाई सानो देख्ने, कमजोर देख्ने, यो लघुताभासको कुरा हो। त्यो इतिहासमा त्यस्तो हुँदैन। इतिहासमा कुनै बेलामा जसले कहीँ काम गर्यो भने त्यसको कीर्ति जहाँ पनि जान सक्छ। मलाई अहिले हालसालकै कुरो मात्रै याद छ, म आफै संयोजक रहेर गरेको अन्तर्राष्ट्रिय सङ्गोष्ठीमा भारतबाट आएका त्यहाँका राजनीतिक नेता बुद्धिजीवीहरूले जब पृथ्वीनारायण शाहको बारेमा थाहा पाए, उनीहरूले के भन्यो भने भारतमा हामी आइकोन कसलाई बनाउँदैछौँ भन्दा शिवाजी महाराजलाई अथवा महाराणा प्रतापलाई, रानी झाँसी लक्ष्मीबाईलाई गर्दैछौँ। तर पृथ्वीनारायण शाहको बारेमा हेर्दाखेरिमा त उहाँहरूको आफ्नो यथोचित सम्मान छँदैछ, तर यो सारा दक्षिण एसियालाई नै बोक्न सक्ने गौरव बोकेको त पृथ्वीनारायण शाह पो हुनुहुँदो रहेछ। नेपाल सरकारले यदि पहल गर्ने हो भने दिल्लीमा पृथ्वीनारायण शाहको शालिग राखेर पृथ्वीनारायण शाहको नाममा रोड पनि नामकरण गरेर यो गर्न पाए हुन्थ्यो भनेर उनीहरूले अहिलेको युगमा, जबकि राष्ट्रियता भन्ने कुरो राजनीतिसँग जोडिएर यति सङ्कीर्ण भइसक्दाखेरिमा पनि प्रस्ताव राखेका छन् भने विगतमा त धेरै उदार थियो। विगतमा के हुन्थ्यो भने यहाँहरूलाई थाहा छ होला, कुम्भ मेला भन्ने लाग्दथ्यो, अहिले पनि लाग्दैछ। र त्यो कुम्भ मेला भनेको विभिन्न ठाउँबाट आउने मान्छेहरू जम्मा भएर, यहाँका विज्ञजनहरू अग्रणीहरू जम्मा भएर अनि कहाँ कहाँ के भइरहेको छ भन्ने आधारले गर्ने हुनाले एक ठाउँको कुरो अर्को ठाउँमा सिक्न त्यो बेलामा असहज थिएन। अहिले त प्रमाणित भइसक्यो, एउटै ग्रन्थ उही बेलामा त्यो युगमा, त्यो छापाको विस्तार नभएको युगमा पनि कश्मीरमा जे काम चलेको छ त्यसकै पूरक काम केरलमा चलेको, यस्ता यस्ता प्रमाण आइसके अहिले। त्यसो भएको हुनाले यो नेपाल मण्डलमा सुरु भएको विक्रम सम्वत यो मैदानी इलाकातिर हुँदै भारतमा आजको जुन इन्डिया छ त्यहाँ विस्तार हुनु कुनै पनि अनौठो कुरा होइन। अब हामीले नेपालभित्रकै प्रमाणहरू हेर्नु पर्यो। अहिले जस्तो पाँच खालमा केही दिन अगाडिको उत्खननको यहाँहरूले सुन्नुभयो होला, लिच्छवीकालका के के सामग्री इँटाहरू पाइए भन्ने प्रसङ्ग। यहाँ हाम्रो हाँडी गाउँतिर उदाहरणलाई घर बनाउनकै लागि त्यो जग खन्दाखेरिमा पनि प्राचीन कालका कुराहरू पाइएको, अनि हाम्रो अब नेपालको कानुनमा राम्रोसँग त्यो राख्न नजानेको हुनाले पुरातात्विक चिज पाइयो भन्यो भने जग्गा चाहिँ सरकारको हुन्छ भन्ठानेर मान्छेले त्यसलाई छिटछिटो छोपछाप गरेको अथवा छिटछिटो घर बनाउने गरेको पाइन्छ। तर सरकारले यदि बजार मूल्यभन्दा 10 गुणा 20 गुणा बरु चाहिँ मूल्य दिन्छु नडराउ भनेर मानिसहरूलाई त्यो पुरातात्विक स्थल जुन हो त्यो स्थल सरकारी संरक्षणमा, समुदायको संरक्षणमा ल्याउन सक्ने हो भने यो समस्या आउने थिएन। काठमाडौँमा त झन् यस्तो भइसक्यो कि अब घरै घरले छेकिएको हुनाले के छ के छैन भन्ने कुरा उत्खनन गर्न गाह्रो भएको मात्रै हो। उत्खनन गर्दै जाने हो भने यो भेटिन्छ। र रोचक कुरा र गौरवको पनि कुरा के भने राजा विक्रमादित्य जसले विक्रम सम्वत सुरु गरे उनले उनको बारेको प्रसङ्गहरू यो काठमाडौँ र वरपर प्रशस्त भेटिन्छ। उदाहरणको लागि नेपालका विभिन्न प्रचलित वंशावलीहरूमा उनको उल्लेख भेटिन्छ। भाषा वंशावली अनुसार उनै जुन धर्मागत भन्ने राजा हुन् अथवा विक्रमादित्य, धर्मपाल अहिले पनि भनियो, विभिन्न नाम छ, भूमिवर्मा पनि छ, उनको पालामा अहिले जुन नारायणहिटी राजदरबार छ त्यसको दक्षिणतर्फ चतुर्मुख नारायण स्थापना गरेको र त्यहाँ जोडी धारा समेत बनाएको हुनाले र त्यसलाई एउटा तीर्थको रूपमा उनले प्रचलनमा ल्याएको र त्यही दिनबाटै नयाँ सम्वत सुरु गरेको भन्ने प्रसङ्ग आएको छ। तर त्यो जोडी नारायणको मन्दिर किन स्थापना गरे होलान् अनि त्यस पछाडि चतुर्मुख नारायण किन स्थापना गरे, जोडी धारा किन बनाए भन्दा हाम्रोमा चलन के छ भने कुनै ठुलो काम सकिसके पछाडि त्यसको समापन स्वरूप त्यो सुसम्पन्न भएको अवसरमा यसरी ईश्वरीय आराधनाको काम, यज्ञ आदि इत्यादि गर्ने चलन छ। के गरे होलान् त भन्दा के मानिन्छ भने उनले सीमा विस्तार गर्दै गर्दै गएर अहिलेको जुन काशी बनारस, यो प्राचीन कालदेखि नै छ, त्यो काशी अथवा वाराणसीलाई पनि आफ्नो क्षेत्रमा आफ्नो राज्य अन्तर्गत ल्याएको र त्यहाँ पूजा गरेर फर्किसके पछाडि त्यो विजयलाई मनाउनको लागि यो गरेका हुन् भन्ने मानिएको छ। त्यस्तै काभ्रेको नालामा उत्तरापुर राज्यको नाउँमा विक्रमादित्य राजाले राज्य गरेको ठाउँ रहेको छ हो भन्ने पनि यहाँ स्थानीय विश्वास रहेको छ। र त्यहाँ धेरै समयसम्म मेला पनि लाग्ने गरेको थियो। अब अहिले नेपालमा चाहिँ मेलाहरू कतिपय प्राचीन मेला विखण्डित भएको, खण्डित भएको, कतिपय नयाँ नयाँ पनि यो रङ्गीचङ्गी सुरु भएको अवस्थामा ठ्याक्कै आजको मात्रै प्रचलन हेरेर हुँदैन। तर प्राचीन कालमा हामी हेऱ्यौँ भने काभ्रेको नालामा जुन चाहिने ऐतिहासिकता रहेको छ त्यो ऐतिहासिकता पनि विक्रमादित्यसँग जोडिएको छ भन्ने मानिएको छ। अर्को एउटा प्रसङ्ग आउँछ, विक्रमादित्य राजाको राज्य अन्तर्गत पर्ने साँखुमा वज्रयोगिनी जुन मन्दिर छ त्यो वज्रयोगिनी मन्दिरलाई पनि विक्रमादित्यसँग जोडेर हेरिन्छ। विभिन्न कथाहरू अनुसार विक्रमादित्य त देवीको भक्त, देवीको साधना गर्ने क्रममा उनले आफ्नो टाउको काटेर देवीलाई चढाएको र त्यो देवीलाई टाउको काटेर चढाएपछि उनी पुनर्जीवित भएर फेरि एकदम चक्रवर्ती सम्राट बनेको भन्ने जुन कथा छ र त्यो साँखुको वज्रयोगिनी मन्दिर परिसरको केही माथि त्यहाँ टाउको भनेको टाउको प्रतीक भनौँ न, त्यसरी बनाएर पूजा गर्ने चलन, जहाँ वज्राचार्य थरका पुजारीले पूजा गर्ने चलन रहिआएको पक्षलाई पनि विभिन्न अन्वेषकहरूले अगाडि ल्याउने गरेका छन्। जसअनुसार हेर्दाखेरिमा विक्रमादित्यको बारेमा मानिएको जुन कुरा हो त्यसको प्रत्यक्ष व्यवहारिक पक्ष, टाउको पूजा गरेर बस्ने जुन परम्परा चल्यो त्यो कुराले पनि विक्रमादित्य यहीँकै हुन् भन्ने कुरालाई बल दिने एउटा साक्ष्यको रूपमा त्यो रहेको देखिन्छ। अब यिनै चक्रवर्ती राजाको बारेमा विभिन्न स्कन्द पुराण, पशुपति पुराण लगायतमा उल्लेख रहेको पक्षमा पनि कतिपय अध्येताहरूले जोड दिएका छन्। अब देवमाला वंशावली भन्ने छ, जुन देवमाला वंशावली अनुसार अहिलेको 32 पुतली काठमाडौँमा जुन छ राम मन्दिर भएको इलाका छ, ठाउँ छ, त्यहीँ नै उनको चाहिँ राजसिंहासन भएको ठाउँ, त्यही इलाका, त्यो बेलाको राजप्रासाद चाहिँ त्यहीँ हो भन्ने कुरा को परिचर्चा अध्येताहरूले गरेको पाइन्छ। हामी हेरौँ त अंशुवर्माकै बारेमा पनि यदि चिनियाहरूले नलेखिदिएको भए आज त हामीसँग कैलाशकोट दरबार त छैन।
अहिले भर्खरै उत्खनन गर्ने भनेर एउटा जमर्को गरिरहेछ। अब के अंशुवर्माले बनाएको कैलाशको दरबार नभेटिँदासम्म उनको अस्तित्व हामीले नमान्ने त होइन, अरू पनि साक्ष्य प्रमाण हुन्छन् भने जस्तै हामी हेरौँ कि यी राजाको बारेमा जुन पशुपति पुराणमा उल्लेख भएको कुरा अघि भने जस्तै अब हिमवत खण्डको जुन साक्ष्यको कुरा छ, जनश्रुतिका कुरा छन् र व्यवहारमा सांस्कृतिक जुन जात्रा पर्व प्रचलन छन् ती कुराहरूको प्रमाणलाई हामीले नकार्न मिल्दैन। उता चाहिँ यस्तो केही पनि प्रमाण नभेटिँदा पनि हो भन्ने, यता आफ्नो प्रमाण भेटिँदाखेरिमा पनि होइन भन्यो भने त्यो त एक किसिमको मूर्खता नै हुन जान्छ। र त्यस पछाडि लिच्छवी वंश सुरु गर्ने उनै हुन् भन्ने मान्यता अनुसार चाहिँ त्यही सुरु हुँदाखेरिमै आफ्नो राज्याभिषेककै दिनबाट विक्रम सम्वत सुरु गरे भन्ने पनि मानिएको छ। अब यो विक्रम सम्वतको जुन प्रचलन छ, पहिला मान्छेहरूलाई धेरै भ्रम थियो। एउटा संशोधन मण्डल, यहाँहरूले नाम सुन्नुभएको होला, नयराज पन्त महान इतिहासकार, उहाँले सुरु गर्नुभएको गुरुकुलीय पद्धतिको संशोधन मण्डलले गरेको धेरै कामहरूमध्ये, धेरै प्रकाशनहरूमध्ये एउटा चाहिँ लिच्छवी सम्वतको निर्णय भन्ने छ। त्यो लिच्छवी सम्वतको निर्णयबाट नेपालमा प्रयोग हुने सम्वतहरू के सम्वत हुन् भन्नेमा बहुत जुन विवाद थियो, धेरै कुराहरू स्पष्ट भइसकेको छ। त्यो हेर्दाखेरिमा नेपालमा विक्रम सम्वतको प्रचलन राणाकालमा मात्रै हुन थाल्यो भन्ने कुरा चाहिँ होइन, तथ्यगत कुरा होइन, पहिल्यैदेखि नै हुन्थ्यो भन्ने कुरो स्पष्ट देखिन्छ। त्यति मात्रै होइन, केन्द्रका तीन सहरमा मल्ल राजाहरूभन्दा पहिलेदेखि नै विक्रम सम्वतको प्रचलन भएको त्यस्तो देखिन्छ भने त्यति मात्रै नभएर जुन यहाँबाट पूर्व पश्चिमका बाइसी चौबिसी जस्तो सेन अनि शाह र अरू पनि थरका राजाहरूले पनि विक्रम सम्वतलाई प्रयोगमा गरेको पाइन्छ भनेर इतिहासका अध्येताहरूले भनेका छन्। र यो हिसाबले हेर्दाखेरिमा त्यो युगमा बाइसी चौबिसीदेखि सबै खालका राजाहरूले प्रयोग गर्ने जुन सम्वत हो त्यो सम्वतको जरो नेपालमा रहेको छ, रहेको थियो भन्ने मान्नु नै समीचीन हुन्छ। अब यस हिसाबले हेर्दाखेरिमा हिमवत खण्ड जुन यो छ, हिमवत खण्डको नेपालमा पहिले साना साना टुक्रा टाक्रे रजौटाहरूले पनि त्यसलाई प्रयोग गरेका थिए र जब हाम्रो अहिले आधुनिक कालको विशाल नेपाल बन्यो, यसको केही भाग हामीले सुगौली सन्धिबाट गुमायौँ पनि, तर आज जुन नेपाल छ यो नेपालमा विक्रम सम्वतको प्रयोग हुनु भनेको हाम्रो ऐतिहासिक जुन गौरव हो त्यो गौरवकै अविच्छिन्नता हो, त्यो गौरवकै निरन्तरता हो भन्ने रूपमा हामीले हेर्नुपर्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने विक्रम सम्वतलाई यो इन्डियाबाट आएको हो भनेर दुत्कार्ने जुन चलन छ, यसको जुन दुष्प्रचार छ, कतिपयले थाहा पाएर गरेका होलान्। यसको यथार्थ विक्रम सम्वत नेपालकै हो, तर विक्रम सम्वतलाई विवादमा ल्याइदियो भने त भोलि के हुन्छ त भन्दा इस्वी सम्वत लगाउन पाइन्छ। संसारभरि धेरै देशमा इस्वी सम्वत चलिसक्यो हैन, अब यहाँ चलेको छैन, छेउकै इन्डियाले पनि थेगेर राख्न सकेन उसका आफ्ना मौलिक सम्वतहरू, तर नेपालमा जुन विक्रम सम्वत चलिरहेको छ नि, यो कुराले त यो वैदिक सनातन हिन्दू बौद्ध लगायतका यो धार्मिक परम्पराको विरुद्धमा रहेका हाम्रा विरोधीहरूको छातीमा जलन भइरहेको छ, उनीहरूको दिमाग सड्किरहेको छ कि कसरी यो विक्रम सम्वतलाई हामी हटाउने भन्ने। अब यो त यो षड्यन्त्रपूर्वक भइरहेको काममा कतिपय मान्छेहरू भावुकतावश लागिरहेका पनि छन्। कतिपयलाई लागेको छ कि ओहो नेपाल सम्वत नाममा पनि नेपालै छ भनेपछि त्यसलाई राख्न पाए राम्रो हुन्थ्यो भन्ने पनि छ। त्यसमा हाम्रो केही विरोध छैन, त्यसलाई पनि राख्ने। तर के कुरा हो भने नेपाल सम्वत ल्याउनलाई विक्रम सम्वत हटाउनु पर्दैन। यो यस्तो चिज होइन कि अब त्यो हेलिकप्टरमा यतिजना मान्छे चढ्न मिल्छ, त्यो चढेको सङ्ख्या पुगिसक्यो, अब अर्कोलाई चढाउनु पर्यो भने त्यहाँ पहिलेदेखि चढिरहेकोलाई ओह्राल्नु पर्यो भने जस्तो यो नेपाल सम्वतको प्रचलन बढाउनलाई विक्रम सम्वतलाई मेट्न पर्छ भन्ने सोच गलत हो। नेपाल विविधतापूर्ण देश हो, विविधतामा बाँचेको हाम्रो सहस्राब्दीौँ सहस्राब्दीौँदेखिको इतिहास छ। सहृदयताको सम्बन्धमा हामी रहन सक्छौँ, रहिआएकै हौँ। त्यसो भएको हुनाले जति पनि सम्वत नेपालमा चलन छ, चाहे विक्रम सम्वत होस्, नेपाल सम्वत होस्, अरू पनि नेपालको मौलिक रैथाने सम्वत हुन् यी भनेर कसैले प्रमाणित गरेर लिएर आउँछ भने ती प्रचलनमा ल्याउनमा कुनै गाह्रो छैन। किनभने अहिले त मान्छेको यो स्मरण शक्तिलाई, व्यवहारलाई सजिलो बनाइदिन प्रविधिको प्रयोग भएको हुनाले आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइसक्यो। अब त 50वटा सम्वत भयो भने पनि त्यसैले कम्प्युटरले नै अथवा हाम्रो रोबोटले नै, हाम्रो सहायक जुन रोबोट हुन्छ त्यसले नै सबै कुरो हेरेर ल यो सम्वत अनुसार यो, यो सम्वत अनुसार यो, तपाईँको आफ्नो कुल परम्परा अनुसारको चाहिँ तपाईँलाई चाहिएको सुरुमै इन्ट्री उसलाई कमान्ड दिएपछि त्यो अनुसार चाहिँ यो हो भनेर बताइदिइहाल्छ। भन्दा विगतमा जुन बेलामा कुनै साधन स्रोत नहुँदाखेरिमा त मान्छेले गरेको थियो भने आज यत्रो साधन स्रोत हुँदाखेरि हामी विविधतासँग डराउनै पर्दैन। यो हाम्रो सम्पत्ति हो र विक्रम सम्वत सँगसँगै हाम्रो ठुलो इतिहास छ कि नेपालको नेपाल मण्डलका राजाले राज्य विस्तार गर्दै काशी बनारस जस्तो पुण्यभूमि समेत नेपालकै अन्तर्गतमा पारेको, खोज्दै गयो भने उता उत्तरमा मानसरोवरसम्म हाम्रैमा पारेको, यस्तो यत्रो महान गौरव गाथालाई बोकेको विक्रम सम्वतलाई त्याग्न खोज्नु अथवा यसलाई चाहिँ नेपालबाट वञ्चित गराउन खोज्नेहरूले त्यो जानेर हो कि नजानेर हो कि नेपालमाथि ठुलो घात गरेको काम हो। हामी त शङ्खधर साख्वालाई पनि मान्ने हो, हामी विक्रमादित्यलाई पनि मान्ने हो, हामी बुद्धलाई पनि मान्ने हो, जति पनि जो जसलाई मान्नुपर्ने छ हामी मान्ने हो। यसमा कुनै वैपरीत्य छैन, कुनै विरोध छैन। त्यसो भएको हुनाले अब कैयौँ साथीहरूलाई पहिल्यैदेखि थाहा छ र जसलाई थाहा भएन उहाँहरूलाई पनि मेरो हार्दिक आग्रह कि विक्रम सम्वत नेपालकै हो, नेपालबाटै उत्पत्ति भएको हो, नेपालकै राजाले स्थापना गरेका हुन् र भारतसम्म यो विस्तार भएर गएको हो। र भविष्यमा पनि यो विश्वको जुन वैश्विक संरचना परिवर्तन हुँदैछ त्यो बेलामा नेपाल जब विश्वको अग्रणी र केन्द्र बन्नेछ त्यो बेलामा फेरि हामी विक्रम सम्वत अमेरिकामा, अफ्रिकामा, अस्ट्रेलियामा, युरोपमा, चीनमा, रुसमा जहाँ तहीँ प्रयोगमा ल्याउन सक्नेछौँ। यति भन्दै म यो जुन बित्दैछ आजबाट 2075 साल, त्यसलाई त्यो साललाई पनि बहुत खुसीपूर्वक स्मरण गर्न चाहन्छु। 75 सालमा हामीले संस्थागत रूपमा भन्यो भने पनि बहुत धेरै काम गरेका छौँ, दीर्घकालीन प्रभाव हुने सकारात्मक कामहरू गरेका छौँ। त्यसो भएको हुनाले 75 सालप्रति पूर्ण सन्तुष्टि भाव छ र भोलिबाट सुरु हुँदै गरेको जुन 76 साल छ त्यसलाई पनि हामी बडो उत्साहपूर्वक, उमङ्गपूर्वक हामी प्रतीक्षा गरिरहेका छौँ। आजभन्दा चाहिँ अग्रिम शुभकामना, भोलि सूर्योदय पछि अनि सरासरी 2076 सालको शुभकामना यहाँहरूले पनि भन्नुहोला। मैले पनि आज चाहिँ अग्रिम शुभकामना भने यहाँहरू सबैलाई विक्रम सम्वत 2076 सालको अग्रिम शुभकामना। नमस्कार।